दाजुभाइहरू, हाम्रो धरानलाई माया गर्ने जति पनि सङ्घ संस्थादेखि लिएर कम्पनीजहरू, उहाँहरूलाई पनि म हाम्रो यस इभेन्टलाई पहिला जति नै सरसहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। र अर्को विशेष त के छ भने हाम्रो जहिले पनि एउटा इभेन्टलाई जहिले पनि हामीले सफल पार्नुको लागि चाहिँ एउटा हेल्थ एन्ड सेफ्टीलाई चाहिँ हामीले जहिले पनि फर्स्ट प्रायोरिटी दिएको हुन्छौँ। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण भोलिन्टियरदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण लागि नै रहन्छ। तर पनि हाम्रो धरानवासीहरूले चाहिँ यो हाम्रो एउटा धरानको यो धरानको एउटा उत्सव हो, हाम्रो एउटा गौरव हो भनेर सम्झिकन 13 गतेको दिन चाहिँ सम्पूर्ण धरानवासीहरूले चाहिँ धरानवासी, धरानका सरोकारवालाहरू, टोल सुधारहरू, सङ्घ संस्थाहरू र यहाँका जति पनि नागरिकहरूले चाहिँ त्यो दिन चाहिँ हाम्रो जुन धरान रनको 10 किलोमिटर रुटमा चाहिँ अलिकति ट्राफिकहरूमा चाहिँ अलिकति तपाईँहरूले संवेदनशील हुन्छ, त्यो ट्राफिकमा चाहिँ तपाईँहरूले अलिकति हामीलाई सरसहयोग गरिदिनु होला। हाम्रो ट्राफिक बिहान 7 बजीदेखि हुने रनमा चाहिँ 9 बजीसम्म चाहिँ त्यो हाम्रो रुटमा चाहिँ तपाईँहरूले सरसहयोग गरेर ट्राफिकलाई जाम नगरिदिनु होला, रनर्सहरूलाई डिस्टर्ब नगरिदिनु होला भनेर म अहिले नै तपाईँलाई हार्दिक अनुरोध गर्छु। सम्पूर्ण यो हाम्रो सहयोगी मित्रहरूलाई, धरानका सम्पूर्ण जनताहरूलाई यो हाम्रो यो कार्यक्रममा सफल पार्दैन तपाईँको ठुलो हात हुन्छ। त्यही भएर उहाँहरूलाई पनि म तपाईँहरूलाई यही प्रेस मिटबाट तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यसपालि अब एउटा कुरा चाहिँ हाम्रो धरान रनमा जहिले पनि हामी एउटा सम्मान गर्छौँ। सम्मान स्वरूप हाम्रो एउटा कुनै चर्चित अनुहारहरू, चर्चित सेलिब्रिटीहरू आउने हुन्छ। यसपालि चाहिँ हामीले लगभग 99% हाम्रो बिबिसीका विनर सेफ सन्तोष शाह आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो एउटा यसपालिको सेलिब्रिटीमा उहाँ पनि हुनुहुन्छ। लास्ट इयर कोरोना टाइममा आउने भन्दा उहाँ अलिकति आउनु पाउनु भएन, तर यसपालि चाहिँ बिबिसी सेफका उहाँ विनर हुनुहुन्छ सन्तोष शाह, उहाँ आउँदै हुनुहुन्छ। यसमा यही पत्रकार सम्मेलनबाट म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु र एक दुईवटा नयाँ अनुहारहरू पनि आउँदैछ, अहिले चाहिँ नभनौँ होला है।
हाम्रो टार्गेट चाहिँ योभन्दा अगाडि चाहिँ 4000 माथि क्रस नै हो। योचोटि चाहिँ हामीलाई के अलिक समस्या छ भने जस्तै यो ई सेवाहरू जुन चाहिँ हामीले योचोटि डिजिटलाइज सिस्टमलाई युज गर्न खोजिरहेछौँ, यसले गर्दा हामीलाई अलिक समस्या आउँछ कि भन्ने कुरा हो। तर हामीले 2000 भन्दा चाहिँ ज्यादा कुदाउने जुन चाहिँ हाम्रो चिप सिस्टमहरू छ, यो कुराले गर्दा हामी अन्यलमा हुन्छौँ कि भनेर हामीले अहिले टार्गेट गरेर यति नै भनेको चाहिँ छैनौँ कि। तर हामीले खास खासमा तपाईँको 3000 क्रस चाहिँ कुदाउने नै भनेको हो। तर हामीलाई यो कुराले अलिक समस्या हुन्छ भनेर अहिले हामीले नम्बर चाहिँ भनेको छैनौँ कि। यति कुदा पहिला चाहिँ हामीले प्रेस मिटमा यति कुदाउने भन्थ्यौँ कि योचोटि चाहिँ हामीले होल्ड गरेर राखेको छौँ। यो मेडल र यो कुरालाई चाहिँ अलिक होल्ड गरेर पछि के के गर्न सकिन्छ भनेर हामी फेरि टिमले स्टडी गरिरहेछ यसमा।
जस्तै यो सर एउटा मेडलको कुरा आयो नि, अब सबैलाई मेडल दिएपछि त्यो सबै सहभागी जित्नेको नि भ्यालु हुँदैन होइन, जित्ने पनि त्यही मेडल, हार्ने पनि त्यही मेडल हुनु त।
होइन, त्यसलाई चाहिँ तपाईँलाई संसारभरिको जुनै पनि इभेन्टमा फिनिसर मेडल भन्छ क्या तपाईँको। यो जसले फिनिस गर्छ उहाँलाई मेडल दिने हो। त्यो चाहिँ संसारमा जुनै पनि तपाईँको बिग इभेन्टहरूमा उहाँले चाहिँ जसले फिनिस गर्छ उहाँलाई चाहिँ यो चाहिँ प्रोत्साहन स्वरूप, विजेता होइन, फिनिसर चाहिँ हो, फिनिसर मेडल दिने हो हामीले। त्यो मेडललाई चाहिँ एउटा कुनै पुरस्कार नगरेर एउटा प्रोत्साहन स्वरूप भन्ने सम्झिदिनु होला।
फर्स्ट सेकेन्ड थर्डले पाउने अलग्गै हुन्छ नि।
फर्स्ट सेकेन्ड थर्डले पाउने त फाल्टै सिल्डहरू हुन्छ, मेडल त एउटै हो, तर फर्स्ट सेकेन्ड पाउने फाल्टै सिल्ड हुन्छ। तर जुन हामीले मेडल प्रोभाइड गर्छौँ भने त्यो चाहिँ फिनिसर मेडल हो। त्यो चाहिँ अब सम्पूर्ण रनर्सहरूलाई हामीले दिन सक्छौँ भन्ने हामीले चाहिँ एउटा आँट गरेको छौँ। अब के हुन्छ त्यसको नि एउटा उहाँ प्रोसेस भइरहेछ हाम्रो। कोरोनाको समयमा हामीले 150 जना कुदाएको, त्योभन्दा हामीले 4500 चाहिँ कुदाएको, त्योभन्दा धेरै कुदाउनु पनि सक्थ्यौँ होला, तर पनि यहाँको ट्राफिक म्यानेजमेन्टहरूदेखि लिएर हेल्थ एन्ड सेफ्टीको कारणले गर्दा हामी चाहिँ धेरै दौड, धेरै पार्टिसिपेन्टहरू चाहिँ नगराएको हो।
अहिलेको अपेक्षा चाहिँ कति हो तपाईँको?
यसपालिको चाहिँ हाम्रो टार्गेट 4000को टार्गेट छ।
कति सहभागी हुने अपेक्षा राख्नु भएको छ र तपाईँ यहाँ धरानमा हुने जति नेपालभर कहीँ पनि सहभागी हुँदैन नि त्यो प्रतियोगितामा?
हाम्रो अहिलेसम्ममा हाम्रो एउटा दाबी हो होइन, तर कसैले पनि हाम्रो दाबीलाई कसैले पनि तिमीहरूले कुदाएको छैन भनेको छैन। तर अब नेपालभरिको एउटा रोड रेस भन्छ हामीले, यसलाई म्याराथन भनिँदैन। 10 किलोमिटर रोड रेसमा चाहिँ अहिलेसम्म हामीले चाहिँ बिगेस्ट रनिङ इभेन्ट र धेरै धावक धाविका भएको भनेर चाहिँ हामीले एउटा दाबी गरेको छौँ होइन। यो चाहिँ नेपालभरिमा सबभन्दा धेरै दौड गर्ने एउटा पार्टिसिपेन्ट हुने एउटा दौड प्रतियोगिता हो।
सहभागी सबैलाई टी सर्ट उपलब्ध गराइनका साथै महिला पहिला आइपुग्ने धावक धाविकालाई आकर्षक मेडल प्रदान गरिनेछ। अहिले हामी एकछिनमा पनि उहाँहरूलाई छाता विधि प्रदान गर्दैछौँ। वातावरण स्वच्छ र सफा राख्न यस प्रतियोगिता अवधिभर प्लास्टिकजन्य बोतल, गिलास आदि प्रयोगमा न्यूनीकरण गरिनेछ।
प्रतियोगितामा 16देखि 39सम्म वर्षभित्रका खुल्ला दौड समूहमा प्रथम, द्वितीय, तेस्रो हुने विजयी पुरुष महिला धावक धाविकालाई जनही पुरस्कार राशि क्रमशः 60,000, रु 40,000, रु 30,000 दिइनेछ। धरान 10K run 11औँ नेवाः च्यारिटी 2079 दौड प्रतियोगिता आयोजना गर्न लागिरहेको जानकारी गर्दछु।